हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले सुरु गरिसकेको छु अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु। अनि म चाहिँ फेरि यहीँनिर छु है, यता घर आइसकेको छु। अहिले चाहिँ मेरो ब्लगमा चाहिँ घरि यता घरि उता तपाईँहरूले यो ब्लग चाहिँ देखिराख्नु भएको छ होला, किनभने कहिले म यहाँ आइपुगेको हुन्छु, फेरि म उता जान्छु। अनि दुई घरमै म कुदेको कुदेको छु क्या। यहाँ चाहिँ आलु लडिराखेछ मुनि। अनि यहाँ मैले खानाहरू बनाइसकेको छु। आज मम्मीको व्रत छ, त्यही भएर चाहिँ मैले यहाँ सुजी पकाइदिएको छु मम्मीको लागि। अनि बाबु र मेरो लागि चाहिँ खाना बनाएको छु। बाबुलाई चाहिँ मासु चाहियो, त्यही भएर मैले चाहिँ यहाँ अन्डा बनाइदिएको छु। यो मम्मीलाई चाहिँ सुजीको हलुवा पकाइदिएको छु। आहान, आमालाई लगिदेऊ, आमालाई लगिदेऊ बेटा, चमुच लगाएर। अनि कि साथीहरू, म तपाईँहरूलाई के देखाउँदैछु यहाँ हेर्नुहोस् है। यहाँ चाहिँ हाम्रो तल्लो घरको मामाहरूकोमा आज सुँगुर काटेको, अनि त्यहाँबाट चाहिँ यसरी कोसी ल्याएको छ। यहाँ हेर्नुहोस्, यस्तो गरेर छोरीको घरमा कोसी ल्याएको छ, बहिनीको घरमा, हाम्रो मम्मीकोमा। मामाहरूले चाहिँ यहाँ हेर्नुहोस्, यसरी एउटा फिला सिँगै पठाइदिनु भएको छ। तल्लो घर मामाहरूकोमा मासु काटिँदैछ र मामाहरूले अहिले पठाइदिनु भएको। अब फेरि मम्मीको व्रत छ। अनि अहिले हामी पोलेर खाने एकछिनमा आहान र मेरो पार्टी हुन्छ होइन। आहान, आहान खुस छ। आहान खै त देखाउ त, आहान मासु भेटेपछि खुस।
अहिले नै खानु नपाए।
ल हामी चाहिँ अब यहीँ बसेर खाने कि यहाँ एकदम शीतल हावा आउँछ हाम्रो चाहिँ। लु शीतल भन्दा भन्दा बत्ती पनि गयो, बत्ती पनि गयो। के साह्रो हो छ्या, बत्ती पनि के साह्रो हो काट्नु थालेको। लु आहान, म खाना पस्किन्छु, खाना लैजाउँ खाना। लु यहाँ हेर्नुहोस् है साथीहरू, यो रातभरि यो काम गरेर आएर सुतेका लम्पसार। के साह्रो हो, के साह्रो छ होइन यिनीहरूको चाहिँ। घाम लागेको छ यति बेला टन्नै। आज घाम लागेर जस लुगा चाहिँ सुक्ने भयो। अब हामी चाहिँ यता अलिकति मासु पोली खानु आँटेको छौँ है साथीहरू। यहाँ ए मम्मीले काटिदिनु हुँदैछ, जाने नजाने। अब यहाँ म बनाउँछु। मासु खाने चाहिँ म र आहान मात्रै हो। ल यो मम्मीले अघि झारो पकाइसक्नु भएको छ। अब यसरी राख्ने अनि अब यहाँ मासु पोली खाने। ल यहाँ हेर्नुहोस्, हाम्रो सेकुवा यतिको हुँदैछ साथीहरू। यो आमा छोराको लागि है आजको सेकुवा यहाँ बन्दैछ। यहाँ मम्मी लागिराख्नु भएको छ। अब लगभग पाक्नु आँटिसक्यो। अलिक कालो कालो हुन्छ मैले बनाएको चाहिँ, के आगो बढी भइहाल्छ, कम्ती गर्छु भन्दा पनि। अनि अब आमा छोराको पार्टी हुन्छ, हेर्नुहोस्। ल यहाँ चाहिँ मैले यस्तरी मलेको छु है साथीहरू, यस्तो साँधेर अनि खाने हो। यसमा मैले कागतीको रस पनि हालिदिएको छु, अकबरे खुर्सानी। अब चाहिँ मलिसकेँ मैले। अब छोरा र मेरो पार्टी हुन्छ। आहान लु यहाँ। खाने मान्छे यहाँ छ, यहाँ।
मलाई पनि मिलाइदेऊ न। Cheers. खाएको है गाइजहरू। मिठो। बढ़िया प्लेट ल्याउँदा। हामी सेसेला यस्तो खानु मन छ। चोकलेट हो। यहाँ हेर्नुहोस् है। उता दिदी पुरा गफ गर्नुहुँदैछ। मम्मी, गिलास त्यहाँ लगिदिएको छ है।
उयो खायो चिसो मात्रै खाएको थियो होइन र।
बिल्लीहरूलाई यहाँ छ नि हाम्रो घरमा दुई दुईजना यहाँ। यहाँ हाम्रो मम्मीहरूको बैठक, मम्मीहरूको बैठक छ यहाँनिर चारजनाको। गाउँघरमा यही रमाइलो छ। स्याहार बजारमा मान्छे भेट्नुको लागि मान्छे पर्खिनुपर्छ, यहाँ भने यस्तो रमाइलो हुन्छ यहाँ। तर कोही बाहिर कोही भित्र हुनुभयो नि त गफ गर्दा त।
हामी यहाँ पङ्खामा बस्ने भयो, उनीहरू हावामा बस्ने भयो। अर्ग्यानिकमा।
यहाँ मम्मीहरू गफ गर्नुहुँदैछ।
अर्ग्यानिकमा बस्ने दुईजना भयो, वैज्ञानिकमा बस्ने दुईजना भयो नि हामी।
गाउँघरमै राम्रो नि हौ।
माथिल्लो घर दोकान, तल्लो घर दोकान हुन्छ।
आन्टी, बाती काट्नुभएको?
बजार भन्दाखेरि पनि नि कटहरको चोप लागेर यहाँ आफ्नो।
कटहरको एउटा पाकेको खाम भनेको त कोही त यो गाउँमा त कटहर पनि भेटिएन आन्टी।
भेटिएन है?
भेटिएन, भेटिएन।
ए, जेठी सुपिनी दिदीकोमा थियो कि?
अर्कोमा कटहर छ, कटहर खाइ पो सक्यो अरे, आउ छैन।
मिहाङ, मिहाङ त होइन, निहाङमा पो हो त नि। निहाङ, मिहाङमा, मिहाङमा, यता, यता, यता पक्री आहान। कहिले खोजु, खाले, थोटु, दाँत खोइ, यी गरिदियो, यी, यी। आमै, आज बल्ल हेरे है। मिहाङमा। उइ, ओ दादा, दादा भन, बोला न। आहान त बहिनीहरू खेलाउनै जान्दैन। ऊ गयो है बहिनी, यता पक्री, यता पक्री।